केटा हो भन्नु न।
हावा चाहिँ आउँदो रहेछ है। मलाई त एउटा गीत आएन होइन नि त।
के गीत हो?
अहिले त चिसोले आउँदै आएन। हामी उडेको त्यहाँबाट हो। एउटा फोटो पठाइदेऊ नौचाले, स्वर आउँदैन क्या। हो, यो गीत आएन दाइ। तपाईँको घर यहीँ हो दाइ?
हजुर।
पोखरै?
हजुर।
मलाई हिजो चाहिँ कस्तो गाह्रो भएको थियो, गर्दिनँ भनेर बसेको थिएँ।
ए।
अनि आज चाहिँ एकदम फ्रेस भयो कि बिहान उता पुम टिकट गरेर आएपछि।
ए अँ।
अनि त्यसपछि गर्छु भनेर आँट आयो।
अहिले चाहिँ जोसमै हो।
अँ, जोसमै हो। म हिजो सबसे धेरै बन्जी गर्दाखेरि एक्साइटेड मै थिएँ।
ए अँ।
हाम फाल्दै हालेँ म त।
ए।
तर गएपछि चाहिँ, तल गएपछि चाहिँ कस्तो भमिट आउला जस्तो भयो कि मलाई चाहिँ। मलाई यो गर्न मन लागेको 10 वर्ष भयो।
है?
अहिले नि साथीले, त्यो मेरो साथीले, साथी कोही भएन जाऊँ न भनेर भन्यो।
ए अँ। ए अँ।
अनि ल ठिक छ जाऊँ न त जाऊँ भन्यो भने मसँग फेरि अहिले क्राइसिस भइरहेको थियो कि।
अँ।
अनि त्यसपछि जाऊँ जाऊँ हिँड, गर्न मन लाग्यो भने तिमी नि गर भनेर भन्यो।
यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी जीवन हो, घाम छाया सुख दुःख दुवै हुन्छ।
यो जिन्दगानी दगानी हो म तपाईँको स्वर राम्रो रहेछ।
हो र?
मेरो त एकदम क्र्याकेको आउँछ भोइस पनि, भोइस नि कस्तो कस्तो आउँछ। बोल्न लाग्यो भने रुच्चे स्वर आउँछ, अनि एकदम लाउड टाइपको भोइस आउँछ।
ए अँ।
अस्ति हामी त्यो झोलुङ्गे पुलमा त्यो के अरे बेहुला बनाउँछु भन्थी बहुला बनाएर गयो भनेर गीत गाएर।
अँ। ए अँ।
अहिले त गीत पनि के के आएको, हिजो सुन्दै आएको दाइ गेट होइन, के अरे धड्कन दिनेले चड्कन दिएर गयो भन्नेवाला गीत लगाइरहेको क्या दाइले।
ए अँ।
अनि पुरै स्याड स्याड के धोकावाला गीतमा चाहिँ दाइ तपाईँको ब्रेकअप भएको हो भनेर भनेको।
ए अँ।
अरे
ए।
के अरे बागलुङबाट आउँदा कि ट्याक्सीमा
छातीमा मेरो छोटो
यो छोटो भोटो कम्मरमा कुर्बेटो सोध्रा मलाई, मनको धनी पाउनेमा छैनौ म जस्तो कोही केटी सोध्रा मलाई, आहा कलिलो तामालाई सोध्रा मलाई, आहा कलिलो तामालाई सोध्रा मलाई।
है। हो अनि
लेकाली जोयाको ढोको सोधाएन सोनमा
मेरो ढाका टोपी कम्मरमा पेटी।
कम्मरमा पेटी।
चिल्याएको
चिल्ली आएर बस्छ अरे नि दाइ।
अँ।
मेरो त चस्मा अलिक खस्न लागे जस्तो भयो।
शिरमा मेरो ढाका टोपी कम्मरमा पेटी, मान्छे हेर्दा केटा केटी कुरा गर्छौ जेठी, ए हामी
टोपी कम्मरमा पेटी, यता केटा केटी कुरा गर्छौ जेठी,